इजरायलमा हमासले गरेको आक्रमणको विश्वव्यापी आलोचना। आक्रमणमा परी 12 जना नेपाली विद्यार्थी सम्पर्कविहीन। आखिर के हो इजरायल र हमास बीचको द्वन्द्व? इजरायलमा हमासले गरेको आक्रमण र त्यसपछि इजरायलको प्रतिक्रियापछि स्थिति निकै तनावपूर्ण बनेको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार इजरायलमाथि हवाई, समुद्री र स्थल आक्रमण गरेको हो। The New York टाइम्सका अनुसार आज बिहानसम्म दुवै पक्षका गरी 450 जनाको मृत्यु भएको छ। इजरायली अधिकारीहरूका अनुसार हमासको आक्रमणबाट 250 नागरिकको मृत्यु भएको छ भने 1400 भन्दा बढी घाइते भएका छन्। इजरायलको जवाफी कारबाहीबाट 200 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। इजरायलका विभिन्न सहरहरूमा हमास र इजरायली सैनिकहरूबीच युद्ध भइरहेको बताइएको छ। विभिन्न सहरहरूबाट हमासले त्यहाँका नागरिकहरूलाई बन्दी बनाएर लैजाँदै गरेको भिडियोहरू सार्वजनिक भएका छन्। हमासको आक्रमणको विश्वव्यापी आलोचना भएको छ भने इरानले आक्रमणलाई गौरवपूर्ण अभियान भनेको छ। इजरायली सेनाले गाजाका विभिन्न 7 क्षेत्रमा सर्वसाधारणलाई आफ्नो ठाउँबाट शरण लिन आग्रह गरेको छ। इजरायलले गाजापट्टीमा हमासको स्थानमा आक्रमण गर्ने उद्देश्यले यस्तो आग्रह गरेको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमणलाई कालो दिनको संज्ञा दिँदै दुश्मनले यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। हमासका प्रवक्ताले इजरायलमाथिको यो अचानक आक्रमणमा इरानको समर्थन रहेको बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वेस्ट बैंकमा शान्ति र स्थायित्व कायम गर्न अपील समेत गरेका छन्। उनले प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बाससँग पनि कुराकानी गरेका छन्। साउदी अरेबियाले प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्व तत्काल बन्द गर्न अपील समेत गरेका छन्। इजरायली रक्षा बल आइडिएफले आफ्ना सैनिकहरू इजरायलका 22 ठाउँमा अतिवादीहरूसँग लडिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग फोनमा कुराकानी गरेका छन्। कुराकानीका क्रममा अमेरिकी राष्ट्रपतिले इजरायलको साथमा उभिने र पूर्ण समर्थन गर्ने कुरा गरेका थिए। इजरायलमा हमासले आक्रमण गरेपछि पश्चिमा राष्ट्रका साथै मध्यपूर्वका देशबाट पनि प्रतिक्रिया आएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायल र प्यालेस्टाइन दुवै पक्षलाई सावधानी अपनाउन आग्रह गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गाजाका लडाकु समूहले गरेको आक्रमणपछि आफ्नो देश इजरायलसँग ऐक्यबद्धताका साथ उभिएको बताएका छन्। रुसी विदेश मन्त्रालयले युद्धलाई तत्काल रोक्न र वृहत तथा स्थायी शान्तिका लागि आग्रह गरेका छन्। आक्रमणप्रति बेलायत, फ्रान्स, जर्मनी, यमन लगायतका विश्व समुदायले पनि चासो व्यक्त गरिरहेका छन्। उनीहरूले प्यालेस्टाइनी क्षेत्रमा भएको युद्ध अन्त्यका लागि कामना गरेका छन् भने स्थायी शान्ति कायम गर्न द्वन्द्व र दुवै पक्षसँग आह्वान गरेका छन्। नेपाल सरकारले इजरायलमा भएको आतंकवादी हमलाको निन्दा गर्दै इजरायल सरकारप्रति ऐक्यबद्धता प्रकट गरेको छ। सरकारले हमलामा अमूल्य जीवन गुमेका तथा धेरै मानिस घाइते भएकोमा दुःख व्यक्त गरेको छ। आतंकवादी आक्रमणमा नेपाली पनि परेका छन्। आक्रमणमा परी घाइते भएका 13 जना नेपाली मध्ये 2 जनाको अवस्था गम्भीर छ। परराष्ट्र मन्त्री एनपी साउदले शनिबार इजरायलमा विद्रोही समूह हमासले प्यालेस्टाइन क्षेत्रमा गरेको आक्रमणबारे संसदलाई जानकारी गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै मन्त्री साउदले उक्त घटनाबारे जानकारी गराएका हुन्। उक्त आक्रमणबाट हालसम्म सयौंको संख्यामा इजरायली नागरिकको मृत्यु भएको छ। कैयौंलाई बन्धक बनाइएको आशंका गरिएको उनले जानकारी गराए। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी केही नेपाली विद्यार्थी हाताहाती भएको हुन सक्ने मन्त्री साउदले बताएका छन्। उनका अनुसार उक्त विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयका साथै नेपाल कृषि विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयबाट अध्ययनका लागि गएका छन्। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थिति पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले राख्न, उद्धार तथा सहयोग गर्नका लागि आवश्यक सहजीकरण र समन्वय भइरहेको बताएका थिए। आखिर के हो त इजरायल र हमास बीचको द्वन्द्व? गाजा क्षेत्र र इजरायलको सीमा क्षेत्रमा पछिल्लो 17 वर्ष यता प्यालेस्टाइन र इजरायल बीच विवाद छ। विशेष गरी इजरायल र जेरुसलेमको धार्मिक स्थलमा विवाद देखिने गरेको छ। इसाई, यहुदी र मुसलमान तिनै धर्मका समुदायले जेरुसलेमलाई आफ्नो पवित्र स्थल मान्छन्। उनीहरूका लागि यो स्थानको धार्मिक महत्त्व धेरै छ। यो यहुदीको उत्पत्ति स्थल हो, त्यसैले यो स्थल महत्त्वपूर्ण छ। उनीहरूको यो स्थान राष्ट्रिय प्रतीकको एक भाग पनि हो। भौगोलिक रूपमा यी दुई स्थान एक आपसमा जोडिएका छन्। त्यस्तै the Church of the Holy Sepulchre पनि इजरायली चेक पोइन्टको विपरीततर्फ छ। यो प्यालेस्टाइन इसाईको आस्थाको केन्द्र हो। इजरायल र जेरुसलेमको धार्मिक स्थलमा विवाद देखिने गरेको छ।
इसाई, यहुदी र मुसलमान तिनै धर्मका समुदायले जेरुसलेमलाई आफ्नो पवित्र स्थल मान्दछन्। जेरुसलेमको पुरानो सहरको पर्खालभन्दा बाहिर प्यालेस्टाइनहरू बस्दछन्। त्यहाँको जमिन र सम्पत्तिमा यहुदीहरूले आफ्नो दाबी गर्दै आएका छन्। यो दाबी अहिले इजरायलको अदालतमा पुगेको छ। यद्यपि विवाद जमिनको विषयमा मात्र होइन, पछिल्लो केही समय यता उक्त क्षेत्रमा इजरायलको सरकारले यहुदीको सङ्ख्या बढाउने प्रयास गरिरहेको छ। त्यसैले तनाव पनि बढ्दो क्रममा देखिएको छ। जेरुसलेमको चारैतर्फ यहुदीको बसोबासका लागि ठूलो सङ्ख्यामा घरहरू बनाइएको छ। यसो गर्दा इजरायलले अन्तर्राष्ट्रिय कानुनको पनि पालना नगरेको आरोप लाग्दै आएको छ। पछिल्लो केही सातामा इजरायली प्रहरीले हतियार सहितका सैनिकको सङ्ख्या पनि बढाएको छ। रमजानको अवसरमा अल अक्सा मस्जिदमा ग्यास र स्टेन ग्रेनेडको प्रयोग गरिएको थियो। मक्का र मदिनापछि यो मुस्लिम नागरिकहरूको सबैभन्दा पवित्र स्थल हो। प्यालेस्टाइन क्षेत्रको सबैभन्दा प्रमुख इस्लामिक सङ्गठन हो हमास। हमासले नै अहिले आक्रमण गरिरहेको छ। अहिले हमासले निरन्तर इजरायलका सहरमा रकेट आक्रमण गरिरहेको छ। अल अक्सा नै इजरायल र प्यालेस्टाइन बीच झगडाको कारण हो त? अल अक्सा मस्जिद जेरुसलेमको पुरानो नगरको मध्य भागमा छ। यो मस्जिद the Nobel sanctuary वा मुस्लिमहरूले अल हरम अल शरीफ भन्ने गरेको एउटा थुमको माथि अवस्थित छ। झन्डै 14 हेक्टरमा फैलिएको यो क्षेत्रलाई टेम्पल माउन्ट भनिन्छ, जसलाई यहुदीहरूले हार हा वाहिद भन्छन्। यहाँ मुस्लिमहरूको दुईवटा पवित्र स्थल छन्, डोम अफ रक र अल अक्सा वा किल्ली मस्जिद। तिनको निर्माण 8औं शताब्दीमा भएको थियो। मुस्लिमहरूका निम्ति मक्का र मदिनापछि अल अक्सा तेस्रो ठूलो पवित्र स्थल हो। मुस्लिमहरूले पैगम्बर भनेर मान्ने अब्राहम, डेभिड, सोलेमन, इलिहा र ईसाले त्यहाँ प्रार्थना गरेको ठानिन्छ। साथै पैगम्बर मोहम्मदलाई इस्वी सम्वत 620 को एकै रातमा मक्काबाट अल अक्सा लगिएको र त्यहाँबाट स्वर्ग लगिएको मुस्लिमहरूको विश्वास छ। सोही स्थल यहुदीहरूका निम्ति पनि टेम्पल माउन्टका रूपमा सबैभन्दा पवित्र स्थल रहँदै आएको छ। उनीहरूको विश्वासमा त्यहाँ राजा सोलोमनले 3000 वर्ष अघि पहिलो मन्दिर बनाएका थिए। त्यहाँ बनाइएको दोस्रो यहुदी मन्दिरलाई सन् 70मा रोमनहरूले ध्वस्त पारिदिएका थिए। सन् 1967मा अरब छिमेकीहरूसँगको युद्धका बेला इजरायल अल अक्सा क्षेत्र आफ्नो कब्जामा लिएको थियो। साथै सो क्षेत्रसहित बाँकी पूर्वी जेरुसलेम र नजिकैको वेस्ट ब्याङ्कका भूभागलाई इजरायलले आफूमा गाभेको थियो। ती क्षेत्र त्यतिखेर इजिप्ट तथा जोर्डनका नियन्त्रणमा थिए। इजरायलका ती कदमलाई अन्तर्राष्ट्रिय रूपमा भने कहिले मान्यता दिएको थिएन। जोर्डनका हासेमाइट राजालाई मुस्लिम तथा इसाईहरूको प्रार्थना स्थल रहेको अल अक्सा क्षेत्रको आधिकारिक संरक्षक मानिन्छ। लामो समयदेखिको एउटा सहमति अन्तर्गत गैर मुस्लिमहरूले पनि अल अक्सामा जान पाउँछन्, तर मस्जिदको परिसरमा प्रार्थना गर्न भने केवल मुस्लिमहरूले मात्र पाउँछन्। इजरायलका मुख्य रब्बिनेट वा धर्माधिकारीद्वारा यहुदीहरूलाई टेम्पल माउन्टको परिसरभित्र जान वर्जित गरिएको छ, किनकि उक्त स्थललाई उनीहरू टेक्न पनि नहुने अत्याधिक पवित्र मान्छन्। इजरायल सरकारको नियमअनुसार इसाई वा यहुदीहरूले सो क्षेत्रमा केवल पर्यटकका रूपमा भ्रमण गर्न सक्छन्, त्यो पनि साताको 5 दिन अघि दिनको 4 घण्टाका निम्ति मात्र। यहुदी धर्मावलम्बीहरूले टेम्पल माउन्ट मुनितिर रहेको वेस्टर्न वाल वा वेलिङ वालमा गएर प्रार्थना गर्छन्। त्यो ठाउँलाई उनीहरू सोलोमनले निर्माण गरेको मन्दिरको अन्तिम बाँकी भग्नावशेष ठान्छन्। सन् 2000मा दक्षिणपन्थी लिकुड पार्टीका सांसदहरूको नेतृत्व गर्दै इजरायलको प्रमुख प्रतिपक्षी दलका तत्कालीन नेता एरियल सारोन उक्त क्षेत्रमा पुगेका थिए। टेम्पल माउन्ट हाम्रो हातमा छ र हामीसँगै रहनेछ। यो यहुदी धर्मको पवित्र स्थलमा छ र प्रत्येक यहुदीको टेम्पल माउन्ट भ्रमण गर्ने अधिकार हो भनेका थिए। प्यालेस्टाइनीहरूले यस विरुद्ध प्रदर्शन गरेका थिए र हिंसात्मक झडपहरू पनि भए। अन्ततः द्वन्द्व चर्किएर अल अक्सा इन्तिफादा भनिने दोस्रो प्यालेस्टाइनी आन्दोलन बन्न पुग्यो। यो हिंसामा 3000 जनाभन्दा बढी प्यालेस्टाइनी र झन्डै 1000 इजरायलीहरूको ज्यान गएको थियो। सन् 2021 को मे महिनामा अल अक्सा क्षेत्रबाट केही परिवारहरूलाई निकाला गरिएको विरोधमा प्रदर्शन गरिरहेका प्यालेस्टाइनीहरूको प्रहरीसँग झडप भयो। यो घटनामा कम्तीमा 163 प्यालेस्टाइनी र 17 इजरायली प्रहरी अधिकारीहरू घाइते भएका थिए। यसको प्रतिक्रियामा इस्लामिक समूह हमासले गाजा स्ट्रिपबाट जेरुसलेमतर्फ रकेट प्रहार गर्यो, जसका कारण इजरायलसँग 11 दिन लामो द्वन्द्व भयो। गत वर्ष इस्लामहरूको पवित्र महिना रमजान र यहुदीहरूको साताव्यापी बिदा पास ओभर 3 दशकपछि पहिलो पटक एकैपटक पर्यो। इजरायली प्रहरीले यहुदी आगन्तुकलाई यो परिसरसम्म पुर्याउन आँगन खाली गर्दा झडपका हिंसात्मक दृश्यहरू देखिएका थिए।
प्रहरीले वेस्टर्न हलतर्फ माथिबाट ढुङ्गाहरू पनि हानिएको बताएको थियो। अहिले भएको घटनामा केही अतिवादी यहुदीहरूले पासओभर पर्वको अवसर पारेर टेम्पल माउन्टमा एउटा बाख्राको बलि दिन लागेको विवरण आएपछि विरोध प्रदर्शन सुरु भएको थियो। प्राचीन कालमा रोमनहरूले उक्त मन्दिर ध्वस्त पार्नुअघि यहुदीहरूले त्यहाँ बलि दिने चलन थियो। इजरायल र प्यालेस्टाइनीहरू सहमतिमा आउन नसक्ने कैयौँ मुद्दाहरू छन्, जसमा प्यालेस्टाइनी शरणार्थीहरूलाई के गर्ने, वेस्ट ब्याङ्कमा रहेको यहुदी बसोबास कायमै राख्ने कि हटाउने, जेरुसलेम दुई पक्षले भाग लगाउने नलगाउने र सबैभन्दा महत्त्वपूर्ण इजरायलसँगै प्यालेस्टाइनी राज्य बनाउने नबनाउने जस्ता विषयहरू पर्दछन्।